जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग भनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनर्स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेको छ।
यसमा संसद संसद।
अर्को कुरा यसमा अर्को सबभन्दा ठुलो कुरा आज सबै देशभरिका जेनजी युवा पुस्ताले र अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन।
बोल्न सल्न दिँदैन खाँदैन।
यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ भन्ने छ। नेपालको विधि प्रक्रिया र नीति अनुसार हुनुहुन्छ र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पुऱ्याएर जानुहोस् भन्ने हो।